शुभागमन भइरहेको बेहोरा सादर निवेदन गर्दछौँ। माननीय गृहमन्त्रीज्यूको सम्मानमा दीक्षान्त कवाजद्वारा सलामी अर्पण गरिने कार्यक्रम रहेको छ। अतिथि महानुभावहरू, यति बेला सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समारोह स्थलतर्फ शुभ आगमन भइरहेको छ। का लागि प्रमुख अतिथिज्यू समक्ष प्रतिवेदन गर्न आउँदै हुनुहुन्छ। कवाज निरीक्षण भइरहेको छ। साथमा हुनुहुन्छ संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु, महानिरीक्षक कमल गिरीज्यू। अनुसरण गर्न थाले। नेपालमा भने विक्रम सम्वत 2017 सालमा नेपाली सेनाले सैनिक क्लबको सुरुवात गरेको पाइन्छ।
नेपालीहरूमा एउटै नेपालीत्वको भावना जागृत हुनुपर्छ। लिएर जन्म दिने आमाको ममतामा लडी गर्ने यी पाइलाहरूले अब नेपाल आमाको विशाल आँगन बनाउनेछन्। शान्ति, सुरक्षा र प्रतिबद्धताको मूल मन्त्र। अतिथि महानुभावहरू, हामी देख्न सक्छौँ मञ्चको बायाँ किनाराबाट प्रशिक्षार्थीहरूलाई एउटा सच्चा राष्ट्रसेवक सशस्त्र प्रहरीको रूपमा शपथ ग्रहण गराउनका लागि वीरताको अनेकतामा एकताको एउटै सूत्रमा बाँध्ने नेपालको संविधान लिएर तालिम सुबेदार मेजर सशस्त्र प्रहरी नायब निरीक्षक शिवकुमार श्रेष्ठ नेतृत्वको निशान टोली अगाडि छ। अब प्रशिक्षार्थी
प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु।
राष्ट्रिय सलामीको कार्यक्रम रहेकोले प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण साहित्यमा रुचि भएका उहाँ मेहनती, इमान्दार, सहयोगी, लगनशील, अनुशासित तथा नेतृत्व क्षमता भएको अधिकृत हुनुहुन्छ। हार्दिक बधाई छ प्रशिक्षार्थी सशस्त्र प्रहरी निरीक्षक रमेश। अध्ययन, भ्रमण तथा खेलकुदमा विशेष रुचि भएका उहाँ सहयोगी भावना भएको अब्बल नेतृत्व क्षमताको जोसिलो अधिकृत हुनुहुन्छ। बधाई छ प्रशिक्षार्थी सशस्त्र प्रहरी निरीक्षक वासुदेव मिश्रालाई।
धन्यवाद सर।
सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा चाँदबारीतर्फ अध्ययनमा अत्यन्तै मिलनसार र सहनशील अधिकृत हुनुहुन्छ। विशेष बधाई छ प्रशिक्षार्थी सशस्त्र प्रहरी निरीक्षक सुजन पोखरेललाई। अहोरात्र खटेका छन्। शारीरिक थकाइ त सामान्य हो, झेलिसकेका छन्।
ठुलो फलोस्, उन्नति प्रगति अझै बढी होस्।
दर्शाउने चिन्ह सुशोभा।
यस प्रतिष्ठानमा सञ्चालित सीनम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा मलाई शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सेवा प्रवेश गरे पश्चात सशस्त्र प्रहरी अधिकृतहरूले लिनै पर्ने आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी कार्यक्षेत्र जान लाग्नुभएका सम्पूर्ण अधिकृतहरूलाई हार्दिक बधाई दिँदै आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त व्यस्तताका बावजुद महत्त्वपूर्ण समय उपलब्ध गराई उपस्थित भइदिनु भई यस समारोहको गरिमा बढाइदिनु भएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। राज्यले सुम्पिएका जिम्मेवारीहरूसँगै सशस्त्र प्रहरी बल नेपालले भइपरि आउने विषम परिस्थितिहरूमा आफ्नो क्षमता, व्यावसायिकता र उच्च पेसागत दक्षता प्रदर्शन गरी राज्यको जिम्मेवारी सुरक्षा निकायको रूपमा आफ्नो पहिचान स्थापित गरेको कुरा हामी सबैलाई जानकारी छ। समयका कालखण्डहरूमा यहाँहरूको त्याग, बलिदान, कर्तव्यपरायणता र लगनशीलता नेपाली जनताले देखेको मात्र होइन, प्रत्यक्ष महसुस पनि गरेका छन्। यस अर्थमा सशस्त्र प्रहरी महानिरीक्षक सहित यहाँ उपस्थित देश र विदेशमा परिचालित यस सङ्गठनका सम्पूर्ण सदस्यहरूलाई गृहमन्त्रीको हैसियतमा यहाँहरूको सेवा भावको उच्च प्रशंसा सहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय सबै साथीहरू, नेपाल सरकारको गृहमन्त्रीका हैसियतमा मैले यहाँहरूको व्यावसायिकता र कार्यक्षमतालाई नजिकबाट निहाल्ने अवसर पाएको छु। यहाँहरूको दक्षता, क्षमता र कठिनाई साथै भोग्नु परेका समस्याहरूका बारेमा पनि म जानकार छु। राज्यमा विधिको शासन स्थापित गर्न, संविधान र कानुनको कार्यान्वयन गर्न र शान्ति सुरक्षा कायम राख्ने दायित्व सरकारको हो भने त्यसलाई बहाल गराउने जिम्मेवारी भनेको सुरक्षा निकायको नै हो। स्थापना कालदेखि हालसम्म आइपुग्दा यस सङ्गठनले जिम्मेवारी बोधका साथ नागरिकको सेवा र सुरक्षामा आफूलाई समर्पित गरेको छ भन्ने मेरो बुझाइरहेको छ। सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको छ। यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बिओपीहरूको स्थापना, मौजुदा बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र सङ्गठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मन्त्रालय प्रयासरत रहेको छ। राष्ट्रिय सुरक्षाभित्र पर्ने सबै जिम्मेवारीहरू हाम्रा साझा जिम्मेवारी हुन्। हाम्रो जिम्मेवारीबाट राज्यका हरेक नागरिकमा सुरक्षाको प्रत्याभूति भए मात्र हाम्रो अस्तित्व र परिचालनको अर्थ हुन्छ। यहाँहरूले आफूलाई कम्पेटेन्ट सुरक्षा निकायका रूपमा स्थापित गराउन आफआफ्नो तर्फबाट गरिरहनु भएको प्रयास र योगदानले नै आज तपाईहरूको चिनारी स्थापित हुन सफल भएको छ। तसर्थ राष्ट्र सेवामा यही जोस र ऊर्जाका साथ लागिरहन निर्देशित गर्दै यहाँहरूको हरेक प्रयासमा मन्त्रालयको सकारात्मक र रचनात्मक सहयोग रहने विषयलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। देशका 77वटै जिल्लामा आफ्नो परिचालन विस्तारित गर्दै सङ्घीय सरकारको महत्त्वपूर्ण सुरक्षा अङ्गको रूपमा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक थप जनशक्ति व्यवस्थापनका साथै भौतिक पूर्वाधार, सुरक्षाका युग सुहाउँदो बन्दोबस्ती सामग्रीले सुसज्जित गर्दै लैजान गृह मन्त्रालय प्रयासरत छ। अन्य क्षेत्रहरूमा पनि योजनागत तथा नीतिगत व्यवस्था र त्यसको कार्यान्वयनको तहमा गर्नुपर्ने आवश्यक सम्पूर्ण सहयोग गर्न मन्त्रालयबाट कुनै कमी नहुने कुरामा म विश्वस्त रहन आग्रह गर्दै मौजुदा स्रोत साधनहरूको सही प्रयोग गरी परिणाममुखी नतिजा हासिल गर्नेतर्फ विगत र वर्तमानमा जस्तै क्रियाशील रहिरहन समेत निर्देशन गर्न चाहन्छु। एउटा सुरक्षा निकायका हरेक सदस्यले संविधान र प्रचलित ऐन नियमको परिधिभित्र रही मानवाधिकारको संरक्षण र परिपालनामा कर्तव्यनिष्ठ भई कार्य गरे लोकतान्त्रिक संस्कार र विधिको शासन स्वतः स्थापित हुँदै जान्छ। विधिको शासन र कानुनी राज्यको मूल मर्मलाई आत्मसात गर्दै कानुन पालना गर्ने गराउने निकायले चनाखो एवं होसियार रहेर आफ्ना काम कारवाही सञ्चालन गर्नु गराउनु पर्ने अहिलेको अपरिहार्य आवश्यकतालाई मनन गर्नुहोला। यसका साथै सङ्गठनले विगत र वर्तमानमा गरेको योगदानप्रति धन्यवाद दिँदै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा राखिएको कुरा म तपाईहरूलाई स्मरण गराउन चाहन्छु। साथै दीर्घकालीन महत्त्व र उपलब्धिका लागि योजनाका रूपमा मन्त्रालयमा आएका कुनै पनि विषयहरूलाई आवश्यकताको पहिचान गरी प्राथमिकताका साथ राखी मन्त्रालय सदैव रचनात्मक एवं सकारात्मक साथ र सहयोग गर्न तयार रहेको पनि यसै अवसरमा म विश्वास दिलाउन चाहन्छु। सुरक्षा कार्य अत्यन्त संवेदनशील र गहन विषय हो। उपलब्ध स्रोत र साधनको प्रभावकारी परिचालन गर्दै इन्फर्मेसन र मोबिलिटीको तालमेल सहित यस सङ्गठनबाट भए गरेका काम कारबाहीलाई जनताले सूक्ष्म रूपले हेरिरहेका छन्। प्रशिक्षण कार्यलाई समयानुकूल थप आधुनिक र वैज्ञानिक बनाउँदै लगिएको पनि छ। यस प्रशिक्षण प्रतिष्ठानले राज्यलाई आवश्यक पेसागत रूपमा दक्ष र व्यावहारिक अधिकृत निर्माणमा गरेको अथक प्रयास र खेलेको भूमिकाको मैले प्रशंसा गर्न चाहन्छु। युग सुहाउँदो तालिम र प्रविधि सहितको परिचालनले मात्र अबका सुरक्षा चुनौती सामना गर्न सकिने भएकोले आगामी प्रशिक्षण कार्यलाई समय सापेक्ष अद्यावधिक गर्दै लैजान पनि आग्रह गर्दछु। तालिम समापन गरी कार्यक्षेत्र प्रवेश गर्न आतुर अधिकृतहरूलाई गृहमन्त्रीको हैसियतमा मन्त्रालय मार्फत स्वागत गर्दै म के भन्न चाहन्छु भने आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारीलाई सदैव सत्य र लोकहितको पक्षमा लगाउनुहोला। प्रतिकूल परिस्थितिमा हरेस नखाई नेतृत्वदायी भूमिका निर्वाहमा किञ्चित विचलित नहुनुहोला। एउटा सदाचारयुक्त, योग्य, सकारात्मक सोच र मानसिकता भएको दक्ष र इमान्दार अधिकृतको रूपमा राष्ट्र सेवाको आगामी यात्रा सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामीले अहिले सशस्त्र प्रहरी बल नेपालका निमित्त मौजुदा कानुनलाई परिवर्तन गरेर नयाँ कानुन निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। यो कानुन निर्माणले सशस्त्र प्रहरी बललाई थप सक्षम, सबल र व्यावसायिक बनाउने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बलमा प्रवेश गर्दा, सेवामा प्रवेश गर्दादेखि निवृत्त हुँदासम्म सशस्त्र प्रहरी बलभित्र एउटा निश्चित, स्पष्ट, वैज्ञानिक किसिमले सबैको हित हुने ढङ्गले अगाडि बढ्न सकिने व्यवस्था गरिनेछ। यसका सँगसँगै सशस्त्र प्रहरी बल नेपालको सेवालाई विशिष्टीकृत गर्दै यो सङ्गठनलाई जसरी हिजो यो सङ्गठनले राष्ट्रकै निमित्त गौरव गर्ने कार्यहरू गरेको छ, त्यसलाई थप गौरव गर्ने स्थिति निर्माण गर्न यो सङ्गठनलाई व्यावसायिक र सेवाका रूपमा विशिष्टीकृत गर्ने काम पनि यो ऐनले गर्नेछ र यसमा परामर्शको कामको अन्तिम चरणमा हामी पुगेका छौँ र आउने सङ्घीय संसदको अधिवेशनमा प्रस्तुत गरेर नयाँ कानुन बनाउनेतर्फ हामी जानेछौँ। म यो आग्रह गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्ना विभिन्न क्षेत्रमा विशिष्टताको प्रदर्शन गर्दै खेलकुदको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सशस्त्र प्रहरी बल नेपालका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अत्यन्त राम्रो प्रदर्शन गरेको स्थिति छ। त्यसो भएको हुनाले नेपाल सरकारले कानुनमा पनि व्यवस्था गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विशिष्ट भूमिका निर्वाह गर्ने खेलाडीहरूलाई सरकारले नै निर्णय गरेर विभिन्न पदमा सुशोभित गर्न सक्ने, नियुक्त गर्न सक्ने र खेलाडीको पनि मनोबल बढ्ने र अरू मानिसहरूको पनि यो सेवाका प्रति आकर्षण बढ्ने गरेर नेपाल सरकारले नीति बनाउन लागेको छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खेलाडीहरूलाई यस सेवामा विशेष पदहरू सिर्जना गरेर नियुक्ति गर्न सकिने कुरामा पनि हामी अगाडि बढेका छौँ।
यस प्रतिष्ठानमा सञ्चालित सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभई दीक्षान्त कवाज अवलोकन, उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार वितरण तथा निर्देशन मन्तव्य मार्फत सकल दर्जाको हौसला बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक कृतज्ञता जाहेर गर्दछु। यसैगरी समारोहमा समुपस्थित विशिष्ट अतिथि नेपाल सरकारका माननीय गृहमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यव्यस्तताका बावजुद पनि हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुभई समारोहको शोभा बढाइदिनु हुने सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै तालिम सफलतापूर्वक सम्पन्न गरी आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका अधिकृतहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै पेसागत जीवन सफलताको शुभकामना पनि व्यक्त गर्दछु। देशका भिन्न भिन्न भूगोलमा छरिएर रहनुभएका तपाईहरूले राज्य र नागरिकको सेवा र सुरक्षामा परिचालित भई संविधानको रक्षाका लागि दृढ सङ्कल्प गर्दै सशस्त्र प्रहरी सेवालाई आफ्नो पहिलो रोजाइमा पारी सेवा प्रवेश गर्नुभएको थियो। सेवा आयोगको छनौट चरणका विभिन्न प्रतिस्पर्धाहरूमा आफूलाई अब्बल साबित गर्दै सेवा प्रवेश भए पश्चात प्राप्त गर्नुभएको यस तालिमले तपाईहरूको पेसागत रूपमा दक्ष, इमान्दार र कर्तव्यनिष्ठ अधिकृतको रूपमा विकास गराउन सफल भएको छ भन्ने विश्वास लिएको छु। राष्ट्र सेवा गर्ने गौरवशाली अवसर सँगसँगै चुनौतीहरू समेत रहेको यो सेवा आफैमा गर्विलो राष्ट्र सेवा हो। राज्यले दिएको युनिफर्म लगाई जनसेवामा जुट्ने अवसर र सौभाग्य जो कोहीलाई प्राप्त हुन सक्दैन। तपाईँका आफन्त र परिवारजनले मात्र होइन, तपाईँकै अन्तर्मनले समेत गौरव गर्ने सशस्त्र प्रहरी सेवामा तपाईँको उत्कृष्ट कार्य सम्पादनको अपेक्षासहित आज दीक्षित हुने सबैलाई कार्यक्षेत्रमा समेत स्वागत गर्न चाहन्छु। अब तपाईँहरूले कार्यक्षेत्रमा गएर उदाहरणीय भएर प्रस्तुत हुनुपर्दछ। सकारात्मक सोचका साथ आफू मातहतलाई सदैव प्रेरित गर्नु सक्नुपर्छ। आफूभन्दा सिनियरलाई रेस्पेक्ट र जुनियरलाई माया गर्ने भावनाको विकास गर्नुपर्छ। आजबाट फेरिने तपाईँको परिचय तपाईँप्रति राज्य, सङ्गठन र नेपाली नागरिकले गरेको आशा, अपेक्षा, आड र भरोसाहरू हुन्। तसर्थ कार्यक्षेत्रमा कुनै पनि प्रकारको लोभ, मोह, प्रलोभन, बहकाउ वा प्रभावमा नपरी जनसेवा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँहरूले हेक्का राख्नुपर्ने एउटा कुरा के हो भने हिजो तपाईँहरू केवल घरको पहरेदार हुनुहुन्थ्यो, जिम्मेवारी पनि सीमित थियो। तर आज राज्यको सच्चा पहरेदारको रूपमा परिचय फेरिँदा तपाईँहरूको जिम्मेवारी पनि फेरिएको छ। त्यो फराकिलो जिम्मेवारीलाई पुरा गर्न विशाल हृदय र फराकिलो सोच अपरिहार्य छ। त्यसैले आफ्नो सोच र छातीलाई सदैव फराकिलो पार्ने कोसिस गर्नुहोला। नेपाल देशको संविधान र राष्ट्रिय अखण्डतामा अहम भूमिका प्रदर्शन गर्नुहोला भन्ने विश्वास लिएको छु। यसै अवसरमा उचित शिक्षा, दीक्षा र संस्कार दिई आफ्नो जीवन सहाराका रूपमा रहेका आफ्ना सन्ततिहरूका लागि अन्य थुप्रै अवसर र गन्तव्यहरूलाई थाँती राख्दै राष्ट्र सेवामा समर्पित गर्ने निर्णयमा पुग्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति सम्मान र आदरभाव प्रकट गर्दै सङ्गठनको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूले सही निर्णय लिनुभएको छ। हिजोसम्म यहाँहरूको परिचयसँग जोडिएका तपाईँका सन्ततिहरूको भविष्य अब सङ्गठन राष्ट्रसँग जोडिएको छ। आफ्ना सन्ततिलाई सही मार्ग पहिल्याउन प्रेरित गर्ने सम्पूर्ण अभिभावकहरूमा यसै अवसरमा हार्दिक आभार समेत व्यक्त गर्दछु। देशका सातै प्रदेशमा परिचालित भई यस सङ्गठन विषम परिस्थितिमा मात्र होइन, विपद व्यवस्थापन, आकस्मिक खोज तथा उद्धार, पुल तथा डुङ्गा व्यवस्थापन, सीमा सुरक्षा, विशिष्ट व्यक्ति तथा महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, औद्योगिक सुरक्षा, रेलवे सुरक्षा लगायत राजस्व चुहावट नियन्त्रण जस्ता संवेदनशील जिम्मेवारीहरूमा प्रभावकारी रूपमा परिचालित भइरहेकोमा उक्त जिम्मेवारीहरूलाई आवश्यकताका आधारमा हाल border security, internal security, revenue support and disaster management भनी BIRD को कन्सेप्ट अनुरूप विशिष्टीकृत र प्राथमिकीकरण गर्दै लगेको बेहोरा पनि यसै अवसरमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सादर निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सीमामा परिचालित हुँदा हामीले आफूलाई सुरक्षा परिचालनमा मात्रै सीमित नराखी त्यसलाई अध्ययनको रूपमा पनि अध्ययनको विषय पनि बनाएका छौँ। केही वर्ष यता गरिएका अध्ययनले केही तथ्य र निष्कर्षमा सशस्त्र प्रहरी बल नेपाल पुगेको छ। सीमा बलियो हुन सीमावासीसँगको सहकार्य बलियो हुनुपर्दछ, कर्तव्य र भावनाको साटासाट हुनुपर्दछ भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले विगतका केही वर्ष यता हामीले सीमावासीसँग लक्षित केही रचनात्मक, भावनात्मक एवं साङ्केतिक रूपमै भए पनि केही सहयोगका कार्यक्रम तथा योजनाहरू जस्तै बोर्डर एरिया डेभलपमेन्ट प्रोग्राम, सीमावासीसँग सशस्त्र प्रहरी, समुदाय विपद स्वयंसेवक लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। सङ्गठनले अघि बढाएका नवीनतम योजना तथा कार्यक्रमहरू र त्यसबाट प्राप्त उपलब्धिहरूका सम्बन्धमा मजकुर गृह मन्त्रालय र माननीय गृहमन्त्रीज्यूमा जाहेर भइसकेकोले उल्लेखित कार्यक्रमहरूलाई राज्यका नीति तथा कार्यक्रममै समावेश गरी अझै दीर्घकालीन रूपमा लागू गर्न सके प्रभावकारी हुने हुँदा त्यसतर्फ आवश्यक व्यवस्था हुनेमा सङ्गठन आशावादी रहेको बेहोरा समेत यही अवसरमा निवेदन गर्न सान्दर्भिक ठान्दछु। सीमित जनशक्तिका कारण विभिन्न स्थानहरूबाट जनताद्वारा माग भएका युनिटहरू स्थापना गर्न नसकेको यथार्थ हामी सामु छ। सीमा सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा समेत समकक्षी सुरक्षा फौजहरूको अनुपातमा पर्याप्त जनशक्तिहरू उपलब्धि भएमा यो कार्यमा अझै प्रभावकारी रूपमा काम गर्न सक्ने बेहोरा यसै अवसरमा जाहेर गर्दछु। सङ्घीय सरकारको भरपर्दो सुरक्षा संयन्त्रका रूपमा स्थापित गर्न तथा परिवर्तित आर्थिक, राजनैतिक, सामाजिक वातावरण अनुरूप गैर परम्परागत सुरक्षा चुनौती बढ्दै गएको सन्दर्भमा प्रविधि मैत्री सशस्त्र प्रहरी एवं सम्भव भएसम्म थप जनशक्तिको व्यवस्था अपरिहार्य रहेको बेहोरा समेत निवेदन गर्दछु। जलवायु परिवर्तनको असरका कारण विपदका स्वरूपहरू परिवर्तन हुँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा नागरिकको यस सङ्गठनप्रतिको आशा र भरोसासँगै अपेक्षा पनि थपिँदै गएको हामीले महसुस गरेका छौँ। आजको नागरिकले हामीसँग भएको जनशक्ति, त्यसको क्षमता र स्रोत साधनको सीमितता भन्दा समयानुकूल प्रविधि र उपकरणको प्रयोग र शीघ्र नतिजासँग बढी सरोकार राख्ने गरेको विषय पेचिलो बन्दै गएको छ। दशक अघिको अवस्थाभन्दा अहिले हामीले तालिम प्राप्त उद्धारकहरूको सङ्ख्या वृद्धि गर्न त सफल भयौँ, तर सोही अनुपातमा समयानुकूल अत्यावश्यक उद्धार उपकरणहरूबाट अझै सुसज्जित हुन आवश्यक रहेको छ। तसर्थ जनताले अपेक्षा गरे बमोजिमको विपद उद्धार तथा प्रतिकार्यका लागि अत्यावश्यक उपकरणहरूको लागि नेपाल सरकार तथा मजकुर मन्त्रालयबाट क्रमशः व्यवस्था भइरहेको र हुँदै जाने कुरामा आशावादी रहेको बेहोरा समेत यसै अवसरमा जाहेर गर्दछु।